हुनुहुन्छ आदरणीय दिदी विश्व बुढा, जसले थबाङमा जन्मनुभयो, इष्टमित्र आफन्तहरू सबैको माया ममता पाउनुभयो। विगतमा आफ्नो श्रीमानलाई विदेश अमेरिका पठाउनको लागि पनि इष्टमित्र आफन्त सबैले सहयोग गर्नुभयो, तर श्रीमान बिग्रिएर आइसकेपछि, दलालले ठगिसकेपछि आज यो सडकमा आउनु परेको छ। आज 5000 सापती माग्दासम्म नपाउने अवस्थामा पुगेकी छिन् विश्व बुढा। पक्कै पनि यो हाम्रो आफ्नै चेली आफ्नै बहिनी सम्झेर उहाँको योग्यता उहाँको क्षमतालाई सबैले कदर गरिदिनु हुनेछ र पक्कै पनि उहाँले फरक व्यवसायमा जोड दिनुहुनेछ। त्यो वातावरण पक्कै पनि हाम्रा सामाजिक अभियन्ताज्यूहरू, इष्टमित्र आफन्तहरूले बुझिदिनुहुन्छ। तपाईँ हामीले चाह्यो भने सबैले 50-50 हजार मात्र उठाएर यो पचासौँ लाखको ऋण तिर्ने स्थिति भएको एउटा चेलीलाई उद्धार गर्न सक्छौँ र दिदीको छिटै उद्धार हुनेछ भन्ने कुरा पनि म विश्वस्त छु।
मात्रै फर्किनु पर्यो।
आज के छ, यो मकै भन्दा अरू व्यवसाय पनि त तपाईँले रोज्न सक्नुहुन्थ्यो नि त, कि कतै आफन्तहरूबाट साहुहरूको समस्याले, साहुहरूको टर्चरले होइन, अब बाध्य भएर यो काम गर्नुभयो या अरू अन्य व्यवसाय हुँदाहुँदै पनि मकै पोल्ने नै तपाईँको चाहना भयो?
अरू व्यवसाय पनि गर्न सक्थे भाइ, यो अवस्थामा अमेरिकाबाट फर्केर आएपछि, अमेरिका नपुग्दै फर्केर आएपछि साहुहरूले पत्याउने स्थिति पनि भएन भाइ। दलालले फसायो, सबै पैसा फस्यो, साहुहरूको पैसा पनि फस्यो। त्यही भएर अब अरू रोज्ने, अब पसलहरू गर्ने, अलिक ठुलो काम गरौँ भन्दा अब स्थितिले नै छैन भाइ, स्थितिले नै भ्याउँदैन।
त्यो अवस्थासम्म आउनुभयो जसले अमेरिका जान्छु भन्दा 50 लाख ऋण पाउनुभयो, तर आज नेपालमा बिग्रियो, भत्कियो, समस्यामा छौँ, आज केही गर्छौँ भन्दा तपाईँले 1 लाख रुपियाँ पाउन गाह्रो।
त्यो अवस्थासम्म 1 लाख रुपियाँ पाउन गाह्रो। अब अमेरिका जाने सपना बोक्दासम्म ठिकै थियो भाइ, आफन्तीले सहयोग गर्यो, सबैले अब ऋण लानी गर्नुभयो, अब सहयोग गर्नुभयो। अब उताबाट फर्केपछि आफन्ती पनि अब सबै टाढा टाढा हुन थाल्यो भाइ।
यही छ हाम्रो नेपाली परम्परा नै यही छ।
ए
अलिकति ऋण लाग्यो, अलिकति मान्छे बिग्रियो, सामान्य ऋण लाग्यो भने यसले अब केही गर्न सक्दैन भने प्रोत्साहन भन्दा पनि निरुत्साहित गर्ने प्रवृत्तिको कारण पनि आज नेपालमा धेरै दाजुभाइहरू डिप्रेसनमा जाने, धेरै दिदीबहिनीहरू डिप्रेसनमा जाने, धेरै समस्यामा पर्ने यो एउटा कारण पनि छ दर्शकवृन्द। यही कारणले आज कतिपयले अकालमै आफ्नो ज्यानलाई सम्म गुमाएका छन्, अकालमै मृत्यु रोजेका छन्, अकालमै आफ्नो जीवनलाई त्यागेका छन्। तर केही गर्छु, मलाई ऋण लाग्यो, अब ऋणबाट म माथि उठ्छु भनेर केही उत्सुकता हुँदाहुँदै पनि ऋण नपाउँदाको पीडा विश्व बुढाले भनिसक्नुभयो। अब आफन्तले पनि कसैले पटाउनै छोड्नुभयो, आज साहुरले पनि पटाउनै छोड्नुभयो, के गर्ने त यो अन्तिम विकल्प नै मकै पोल्ने भन्नुभयो दर्शक।
1 लाखको कुरा त के गर्नु र भाइ, झन् 5000 सापत दिनुहोस्, अब भोलि पर्सिलाई दिन्छु भन्दा पनि पत्याउने स्थिति पनि छैन।
यस्तो अवस्था आउँछ, यो परम्परा तोड्नुपर्छ।
हजुर।
आज हाम्रा आफन्तहरू महँगा कारमा हिँडिरहेछन्, अब महँगा होटेलहरूमा बसेर चिया खान्छन्, अन्यत्र ठाउँहरूमा लगानी गर्छन्, तर आफ्नै मान्छेलाई पनि समस्या पर्दा कसैले सहयोग गर्दैनन्। आज रोल्पा थबाङकी विश्व बुढालाई आज यो समस्या परेको छ दर्शकवृन्द। पक्कै पनि माथिल्लो बेलतका पूर्वी रुकुम रोल्पाका हाम्रा सामाजिक अभियन्ताहरूले यो भिडियो रिपोर्टिङ हेर्नुहुनेछ र यहाँहरूले कम्तीमा पनि केही गर्छु भन्ने यो उमेरको यो युवतीको 12 पास गरेर पनि आज सडकमा मकै पोल्नु परेको बाध्यतालाई बुझिदिनुहुन्छ र केही गर्छु भन्ने हुटुटी हुँदाहुँदै पनि आज यो चर्को घाममा दहभरि आँसु र मनभरि पीडा बोकेर आफ्नो बच्चाको भविष्य, आफ्नो श्रीमानको ऋण तिर्न लागि परेका विश्वलाई पक्कै पनि यहाँहरूले हेरिदिनुहुनेछ। के भन्न चाहनुहुन्छ अन्त्यमा? यो पीडा सबैलाई हुन्छ, नआत्तिनुहोस् दिदी, एक न एक दिन माथि पुगिन्छ होइन।
अन्त्यमा अब
धैर्यता, मेहनत, लगानी चाहिँ गर्नुपर्छ होइन। तपाईँको यो मेहनत तपाईँले कसैले ठग्नु भएको छैन, बाध्यताले ठगियो नि त, ठगिनु भयो नि त तपाईँ।
हजुर, अन्त त के भन्ने र भाइ, अन्त्यमा अब सहयोग गरिदिनु भयो भने अब कसैले अब अलि राम्रो व्यवसाय चलाउन सकेपछि राम्रै हुन्थ्यो भन्ने आशा हो भाइ।
ठिक छ, तपाईँको व्यवसाय फरक व्यवसाय अँगालेर केही गर्न चाहनु भने हामी पनि पहल गर्नेछौँ दिदी।
अनि त्यो पनि अब दलालले अब कहीँ कतैबाट दलालसँग सम्पर्क भयो भने अब पैसा फिर्ता दिउन्। अब के भन्न चाहन्छु, अन्त त के भन्ने र।
दलालबाट फसेको पैसा मात्रै फिर्ता आए पनि तपाईँले केही गर्न सक्नुहुन्छ होइन।
त्यो मात्रै फिर्ता आए पनि मैले केही गर्न सक्छु भाइ। यो सडकमा त यस्तो तातो घाममा, यस्तो आगोको रातमा त बस्नु परेन।